हेर्नु त अब नहेर्ने कुरा भएन, हेर्छन् होइन, एक्ज्याक्टली त्यो ब्रेकमा हेर्नुपर्छ, रोकिदिनु पर्यो।
वेट भन्ने
रोक रोक
हाम्रो वेट एउटाको धेरै भएको, एउटाको सानो।
जुन दिनदेखि
हामी आज डिभाइन स्कुल स्तरीय तेक्वान्दो प्रतियोगिता बाउट नम्बर 1 मा एनआनबीको निलो चेस्टप्याडमा निलेश लामिछाने रातो चेस्टप्याडमा पूर्ण रूपमा तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बाउट नम्बर 2 मा विशाल विक र प्रतीक लामिछाने, विशाल विक निलो चेस्टप्याडमा र प्रतीक लामिछाने रातो चेस्टप्याडमा तयारी अवस्थामा बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र बाउट नम्बर 3 मा यो 30 केजी अन्डर मेल अनिल विक निलो चेस्टप्याडमा र आकाश लामिछाने रातो चेस्टप्याडमा तयारी अवस्थामा बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाउट नम्बर 4 मा बसन्त परियार निलो चेस्टप्याडमा र जीवन विक रातो चेस्टप्याडमा तयारी अवस्थामा बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
साकार महतरा नि,
साकार महतरा निलो चेस्टप्याडमा, सङ्गम हमाल रातो चेस्टप्याडमा। पूर्ण आफैले मिलाएको कुरा होइन है, यो कुरालाई ढुक्क भएर बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बाउट नम्बर 6 मा 34 केजी तौल समूहमा आशिष चौधरी निलो चेस्टप्याडमा, जीवन रोका रातो चेस्टप्याडमा। त्यसै गरी 40 केजी अन्डर जीवन परियार निलो चेस्टप्याडमा, राजु ओली रातो चेस्टप्याडमा। त्यसै गरी रोशन परियार, रोशन रसाइली निलो चेस्टप्याडमा, पवन बस्नेत रातो चेस्टप्याडमा। मैले क्रमशः जस जसको नाम भनेको छु पूर्ण रूपमा अब तयारी अवस्थामा वार्मअप गरेर बसिदिन म हार्दिक अनुरोध गर्छु। अबको केही क्षणमा हाम्रो प्रमुख अतिथि आउने बित्तिकै हामी औपचारिक कार्यक्रम सुरु गर्ने कुरा यहाँहरूमा जानकारी।
एउटा यसो नै एउटा
प्रथम डिभाइन स्कुल स्तरीय तेक्वान्दो प्रतियोगिता 2000 हामी तेक्वान्दो प्लेयरहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस डिभाइन स्कुललाई। र अब ढिला नगरिकन हामी औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यस प्रथम स्कुल स्तरीय तेक्वान्दो प्रतियोगिताको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु न यसै स्कुलका प्रिन्सिपल भोजराज न्यौपाने सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यस तेक्वान्दो प्रतियोगिताको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन।
प्रदेश नम्बर 5 तेक्वान्दोका प्रदेश नम्बर 5 का अध्यक्ष आदरणीय व्यक्तित्व पूर्व हाम्रो यस तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल रिजालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण, यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन लामो समयसम्म खेलकुद जीवनमा आफ्नो धेरै मेहनत गरिसक्नुभएका र तेक्वान्दोका पुराना राष्ट्रिय खेलाडी र हाम्रा आदरणीय गुरु र यस तुलसीपुर नगर क्षेत्रकै व्यक्तित्व सुभाष चन्द्र केसीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन स्वास्थ्य कर्मी मिथुन रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वामदेव शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया पछाडि बसिराख्नु भएको छ, मलाई गार्जेनहरूले नाम टिपाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णले हस्तान्तरण गरी आजको उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु।
विगत लामो समयदेखि तेक्वान्दोको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुहुने मेरा आदरणीय गुरु सुभाष चन्द्र केसीज्यू, तत्कालको आवश्यकता चाहिँ हो। राष्ट्रको शान र गौरव, स्वस्थ नागरिकका लागि खेलकुद, देशको समृद्धिका लागि खेलकुद, बालबालिकाको सर्वाङ्गीण विकासको लागि खेलकुद, यी सबै कुराको लागि खेलकुद अपरिहार्य छ। तर खेलकुदको विकास र विस्तारमा कन्जुसाइ चाहिँ भइरहेको छ। फेरि हामी यति मात्रै भन्छौँ, छोटो रूपमा मैले जसरी आज डिभाइन टेम्पल एकाडेमीले स्पोर्ट्सलाई माया गरेको छ, स्पोर्ट्सको प्रमोटिङको लागि जुन किसिमको लगानी गरेको छ, यसै गरी हामी आफ्नो क्षेत्रबाट जाग्नुपर्ने बेला आइसकेको छ। यदि अब राज्यले खेलकुदमा लगानी गर्दैला भन्ने दिन मलाई लाग्छ छैन।
दिन चाहन्छु म हाम्रा आजका विशिष्ट अतिथि लक्ष्मण बस्नेतज्यूलाई।
नकाटेर आयो त्यति।
सामान अहिलेसम्म दाङ जिल्लामा कसैले दिन चाहन्छु हाम्रो स्कुलको टिमलाई।
मध्येमा पनि फरक किसिमका कार्यक्रमहरू डिभाइन टेम्पलले गर्दै आएको छ र त्यो कार्यक्रममा हामी सक्रिय रूपमा हामी पनि सहभागी भइरहेका छौँ। म यो विद्यालयको अभिभावक पनि भएको नाताले यो विद्यालयमा हुने हरेक क्रियाकलापहरू हामी फरक किसिमका कार्यक्रमहरू जुन किसिमको यस विद्यालयका प्रिन्सिपल हाम्रो तुलसीपुर नगर जेसिसका अध्यक्षका सल्लाहकार पनि हुनुहुन्छ, उहाँहरूले विभिन्न किसिमका फरक किसिमका कार्यक्रमहरू गरेर विद्यार्थीहरूको जुन आफ्नो प्रतिभालाई बाहिर ल्याउने जुन किसिमको यो कार्यक्रमहरू गरिरहनु भएको छ, निश्चय पनि यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूमा अन्तर्निहित रहेका प्रतिभाहरूलाई बाहिर ल्याउनका लागि एकदमै मद्दत पुग्छ। त्यसमा पनि आज यो महत्त्वपूर्ण खेल जसले विद्यार्थीहरूको बौद्धिक क्षमता र शारीरिक क्षमता वृद्धिको लागि जुन किसिमको स्पोर्ट्स जस्तो महत्त्वपूर्ण खेलहरूको आयोजना गर्नुभएको छ, यो विद्यालयले लाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू विद्यालयले गरिराखोस् र विद्यालयले आफ्ना किसिमका क्रियाकलापहरू अगाडि बढाउँदाखेरि पठन पाठन र विद्यालय सँगसँगै यस्ता अतिरिक्त क्रियाकलापहरूमा पनि बढी ध्यान दियो भने विद्यालय निश्चय पनि आफ्नो शैक्षिक गुणस्तर क्षेत्रमा अझ फड्को मार्न सफल हुन्छ भन्ने कुराहरू हामीले लिएका छौँ। र म पनि एउटा विद्यालयकै सञ्चालक पनि भएको हुनाले पनि हामी सरकारी विद्यालयहरूले यस्ता किसिमका कार्यक्रमहरू गर्न नसके पनि र विद्यालयका निजी विद्यालयका हरेक किसिमका कार्यक्रमहरूमा सहभागी हुँदाखेरि आफूले पनि थोरै सिकेका कुराहरू विद्यालयमा लागू गर्दाखेरि पनि हामी थोरै विद्यालयलाई राम्रो बनाउन अलि सफल भएको आफूलाई महसुस पनि भएको छ। किनभने जुन किसिमको हाम्रो साथीहरूसँग हाम्रो साथ सहयोग छ, उहाँहरूसँग सँगै हिँड्दा विद्यालय सञ्चालन गर्दाखेरि हामीले थोरै कुराहरू सिकेका छौँ। त्यो थोरै कुराहरू हामी।
स्कुलमा यो प्रतियोगिता हुँदैछ, तेक्वान्दोको प्रतियोगिता हुँदैछ। यसमा तपाईहरूले अत्यन्त अनुशासित भएर तपाईहरूको गुरुले सिकाएको कला, सिकाएको सिप आज प्रदर्शन गर्ने र आफूले सकभर जित्ने कोसिस गर्नुपर्छ। तपाईहरूलाई अग्रिम बधाई, शुभकामना छ। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरू अहिलेको आवश्यकता भइसकेको छ। हामीले खेलकुदलाई बुझ्न सक्यौँ, यसको महत्त्व र आवश्यकतालाई बुझ्न सक्यौँ भने पक्कै पनि डिभाइन टेम्पलले जस्तै अन्य स्कुलहरूले पनि यसको सिको गर्छन् र विद्यार्थीहरूको कुरा हुन्छ। त्यसैले जबसम्म स्वस्थ मानिस तयार हुँदैन तबसम्म उसले पढाइ मात्रै होइन कि अन्य क्रियाकलाप पनि स्वस्थ रूपले अगाडि बढाउन सक्दैन। त्यसैले अहिले खेलकुद तेक्वान्दो होस् वा अन्य कुनै पनि किन नहोस्, हाम्रो जीवनमा खेलकुद अत्यन्तै महत्त्वपूर्ण अङ्गको रूपमा अगाडि आएको छ। यसलाई समय अनुसार सँगसँगै अगाडि लानुपर्छ। यो डिभाइन टेम्पलको विषयमा अघि लक्ष्मण सरले पनि भन्नुभयो र हाम्रो राकेश सरले पनि भन्दै गर्नुभएको छ। म प्रदेशको तेक्वान्दोको अध्यक्ष भएको हिसाबले म पनि फर्स्ट टाइम, म पनि पुरानो खेलाडी हो, फर्स्ट टाइम देख्दैछु यी भाइहरूले जुन प्याडहरू प्रयोग गर्दै हुनुहुन्छ, यो मैले स्कुलमा फर्स्ट टाइम देखेको। त्यसैले साधन स्रोतको हिसाबले हामी एकदमै पछाडि छौँ। खेलकुद क्षेत्रलाई वास्तवमा दायित्व नेपाल सरकारको हो। अघि भने जस्तै सरकार पक्षबाट हुन नसके पनि हामी निजी क्षेत्रबाट हामीले आफ्नो दायित्व पुरा गऱ्यौँ भने, सबैले आफ्नो दायित्व पुरा गऱ्यौँ भने पक्कै पनि हामीले खोजे जस्तो।
औपचारिक कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम।
टेम्पल एकेडेमी दशौं वार्षिक उत्सवमा का सन्दर्भमा सञ्चालन गरिरहेका विभिन्न कार्यक्रमको छोटो जानकारी दिन चाहन्छु। हामीले औपचारिक रूपमा 23 गते डिभाइन टेम्पल एकाडेमीको दशौं वार्षिक उत्सवको अवसरमा स्पोर्ट मिट उद्घाटन गरेका थियौँ। स्पोर्ट मिटको उद्घाटनको बेला छात्राहरूको भलिबल खेल सम्पन्न भइसकेको छ। कुर्सी दौड, अभिभावकको कुर्सी दौड, अभिभावक र शिक्षकहरूको भलिबल खेल सम्पन्न भइसकेको छ र हिजो र अस्ति दुई दिन पानीको विशेष कारणले हाम्रा केही खेलहरू पछाडि सरेका छन्। अझै हामीसँग फुटसल बाँकी छ, क्रिकेट बाँकी छ, कबड्डी बाँकी छ र भलिबलको फाइनल गेम बाँकी छ। छात्राहरूतर्फको एथलेटिक्सहरू बाँकी छन्। र डिभाइन टेम्पल एकाडेमीलाई के लागेको छ, हामीलाई के लागेको छ भने विद्यार्थीले लिनुपर्ने शिक्षा भनेको एउटा किताबको पानाको अक्षर मात्रै होइन, जीवनसँग आवश्यक रहने जति पनि कुराहरू छन् ती सबै कुराहरूलाई सिकाइसँग जोड्नुपर्छ। र जबसम्म मान्छे स्वस्थ रहन सक्दैन, जबसम्म एउटा विद्यार्थी पूर्ण रूपमा शारीरिक मानसिक रूपमा स्वस्थ हुन सक्दैन, उसले शिक्षामा पनि अब्बल दर्जा लिन सक्दैन। सो कारणले हामीले पढाइ सँगसँगै अतिरिक्त समयमा विद्यार्थी भाइ बहिनीहरूलाई खेलकुद, मनोरञ्जन, सांस्कृतिक यावत कुराहरूमा सँगसँगै लिँदै गइरहेका छौँ।
बस्दै त्यहाँ बस बस कोचहरू बस। यता फर्किने, यहाँ चेप, यहाँ चेप। अब लगाउने, अब लगाउनु सिकाउ, लगाएको छैन तिमीले कहिले पनि। निलो रातो छ्वाङ भनेको निलो, हङ भनेको रातो।
नघुमे चोट लाग्छ फेरि। दुईटा बोतलमा पानी भइदियो हुन्छ। न खेल्ने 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 कि नखेल्ने सोध। नघुमाए घुमिरहेको छ।
खेल्छु भन्छ केटो। हात माथि गरेर खेल्छ।
पहिलो पटक लडिरहेछन् त यिनीहरू।
कोच पनि उत्तान पनि लागिहाल्यो। मारिन्छ बेटा उसले। ओ उतान त्यहाँ coach सहित उतान पार्नु लाग्छ।
Side sir, side sir, side sir, बाहिर नजा।
ओए
निकाल। यसपछि कसको दुई नम्बरमा अहिले कसको भने मैले विशाल विकर हात मिला ल छिटो। अब यो निकाल्ने छिटो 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 छिटो। नघुमेछ है, डराउँछस् र यसले त बटन हानिदिन्छ अहिले। अहिले टाइट गर, अहिले यो टाइट गर कि यो। ल ल यो उता बस, त्यहाँ बस, त्यहाँ बस। कसिस हात यहाँ चेप, यो सामानै बिचरा आज त आइपुग्यो। यो सामानले यिनीहरूलाई उकुस उकुस भइरहेको छ।
तिमीले त यो 8-10 दिन अगाडिबाट यस्तो गराइरहेको गइरहेको चाहिँ हुने, यिनीलाई 8-10 दिन अगाडिबाट तालिम गरेर आएको चाहिँ हुने।
सुमी
लड्न, भिड्न, खालकोप्न अनि तन्किन, रुखो चढ्न सबै कुरामा तगडा छ।
सेन्टरमा हान्नुपर्छ, हान्ने
सिकाउनु
ए त्यो पनि जान्छ।
नराम्रो के भन्छ, नराम्रो के भन्छ।
यहाँ र टाउकोमा
यहाँ त यहाँ
त्यो खुट्टाले चाहिँ त्यही हान्ने।
माथि हान्ने, माथि।
थाहा छैन किन हान्ने। हान्दै हान्दै हान्दै
दुइटै एक नाच्ने।
धेरै हान्ने। अनिल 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 अनि कसरी मुर्ने जस्तो हुन्छ, बनाइदिए जस्तो हुन्छ। घुम्नु मात्रै हुन सकेन क्या।
हेलो 5 रेडी।
ला फाइनल आउँदैन अब एउटा मात्र, अब दुईचोटि गर्नुपर्छ हुन्छ नि, अब यसो जानुपर्छ अनि हान हान्दै पुरै टाउको मानेन उनले त्यसै हातले
हेलो
लास्ट राउन्ड। अनिल अनिल धेरै नखा, धेरै नखा, धेरै नखा।
दुईटा खेले अलिक ठिकै हो, यिनीहरू अलिक ठिकै खेल्यो कि यिनीहरूको जोडी ठ्याक्क मिल्यो कि।
हेलो,
खेलको पनि
हेलो, One, shut. First base. Good. Smart. Good. Next को छ तयार गर छिटो। को 50 ल खै ल हो त्यो माथि लगाएर नियमपूर्वक उसले लगाएपछि लगाएर आउने थाहा छ नि। रेडी हेलो रेडी हेलो रेडी ठगन पानी छैन यहाँ पानी। हेलो रेडी हेलो माथि रेडी हेलो कुरो बुझे त सुन। के भयो? रे माई अलि पछाडि, अलि पछाडि, ब्ल्याक यस। हेलो ठोङन हज रे हेलो मलाई नानी बुढा नानी रे हेलो ठोङन
यसले के
예
बस्नु।
예 스마 예
सागर रेडी।
हेलो चङ गेमजो वन गेमजो यसक हेलो चङ वन र
यो चाहिँ पुग्दैन।
सिजक हेलो चङ गेमजो
यहीँ आएर यहीँ बस, यहीँ बस्नु, अझै वर बस, आइज।
यसक हेलो चङ गेमजो बाहिर नजाने यसक हेलो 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 चङ गेमजो वन गेमजो अरे त यसक हेलो यसक हेलो चङ वन र।
खेल्छ खेल्दैन?
एउटाले हान्छ थाकिन्छ, अनि एउटाले हान्छ।
फाइट।
ल नेक्स्ट 40 केजीको जीवन परियार निलो चेस्टप्याड राजु ओली। हो नानै लोटेको।
उसकी ओभर पछाडि।
준비! 쏴! 시작! 셋! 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 하나! 둘! 셋! 넷! 다섯! 여섯! 일곱! 여덟! 여섯! 셋! 셋!
ओए सुरु छोड छोड छोड, फेस टु फेस। ए कति गएको छ त? ओए यहाँ सक्यो, एकछिन पकाइ, एकछिन पकाइ। खै हाम्रो एकान्त सर कता हुनुहुन्छ? यसलाई फोटोग्राफी हान्न पर्ने छ। हजुर त्यही होला त, सेफ छैन त। रगत खेल्दै खेल्दैन। एकछिन एकछिन त्यो मुखमा हेर त, मुख काटेर एकछिन उ गर्दा पानी छ त्यहाँ, कुलो गर्दा फाल्नु यता फर्के को जा ऊ बाहिर जा, बाहिर त्यहाँ त त्यो
시작! 하나! 셋! 하나! 준비! 시작!
माथि हात गरेर है, हात माथि गरेर खेल। दुईटा गरेर दुईटा गरेर
यता रे राजु।
खेल गरेर खेल गर्नु। आइ नखेल भने त कहाँ झुन्डा छ हातमा छ साइनो सेप हो।
준비! 시작! 정! 겸조! 여섯! 원! 겸조! 여섯! 여섯!
अलिक जोरले फुक्नु पऱ्यो क्या हो, सुन्दिँदैन त्यसरी त। अलिक जोरले फुक्दिनु पऱ्यो हौ।
정!
ए पहिला उता बस, नलगा। खेल्दै खेल्दैन। हुन्छ यार, खेल्दै यस्तो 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 यस्तो
하나,
खेल्छु भन। यार हातले यसो यसो खेल्छु खेल्छु भन्ने क्या। हान्न बोला हो, रोग बोलायो यार, घोप्नु पनि नपऱ्यो, मर्ला छ अहिले उता खेल।
Hello. Na. Dol. Set. Net. Dasat. Hasat.
रेशम
Agam. Adol.
Turn लाग्यो, टर्न बुझिस्?
Das. Zak. Hello. Samhan. Hello.
बुझेनौ किन के? अब त्यसो बेला अब हो त ठक्क हो
Sangan, fight. Hello. Sangan. Set. 3. 4. 3.
क्या? होइन 11मा अब यो के हो? यो कश्मीर बस्नेत।
6. Hello. 1. Gamjo. Zak.
त्यही बस, त्यही बस।
Hello. Hello. Sangan. Ro.
अन्त
गेमजो।
हजुर, अब थोरै
हेलो, गेमजो।
उज्जना अहिले उज्जा अहिले बोलाउँछु।
हेलो,
लाटो छ, लाटो हो? कराएर खेल। रेडी। हेलो। नधकल्ने, धकलेपछि हान्नुपर्छ, कुरो बुझ्नु भएन? अरे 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 है, धकलेपछि हानेपछि मात्र हुन्छ। अरे हेलो सँगङ
पदम दाईको ज्वाइँको नम्बर किन सोध्छ गोकर्णले? गोकर्णले क्या पदम दाईको नम्बर किन, पदम दाईको ज्वाइँको नम्बर किन सोध्छ? किन सोध्नुहुन्छ?
भूमिलाई चढ्ने कुरो लाग्यो भने 4 पोइन्ट,
त्यही त छिटो जानु न, त्यहाँ किन सोधिरहेको छ क्या?
तिमी तल हानिस् भने दुईटैले नम्बर
छिटो जानु न, के सोधिरहेको छ गाडी के भयो यार? छिटो जानु न तपाईँ।
हेलो नसमात्ने नसमात्ने रे, कराएर खेल रे।
ओहो।
अरू जस्तो होइन, योदेखि तल टच गरेस् कसैले म नम्बर काट्छु, विचार गर फटाफट। योदेखि तल छोएपछि म नम्बर काट्नु, ढलेपछि नम्बर काट्नु, तर लोटेको बेलामा हानेस् अर्कोले जित्यो, कसैले पनि लोटेको बेलामा यहाँ पुगेको छ भने फाइनल।
राजाले जित्छ। यहाँ कहिले हान्ने के हुन्छ?
हेलो फाइट।
पवन पनि बक्क परिरहेको छ।
खोइ ब्याटिङ कहाँ?
अर्जुनको भाइ के
अर्जुन कहाँ छ अहिले?
बसिरहेको थियो त, जीवन परिरहेको विशाल न हाँसो लाग्यो, विशाल हेरिरहेको नि उनीहरूले।
अरे
विशाल यहाँ
विशाल कहाँ? विशाल कहाँ?
त्यो त आङमा त के जाने
कसले जित्यो?
अहिले तिन राउन्ड हो क्या, तिन पाल हुन्छ, एक राउन्ड भयो।
अब
सिस्टम सकेपछि
जानु कसैले गर अब भयो हेर्नु परेको छैन यस्तो त हामी के आउँछ हेर्न म आउँछु त। जाम बाजीमा
उल्टो हान्ने नम्बर आउँछ
हमको थाहा
नवीन, उल्टो हान्ने भने धेरै नम्बर आउँछ।
4 नम्बर
भलिबल कति पुग्यो?
त्यसलाई तब जाने पनि 4।
बाङ्गो भङ्गो के हुन्छ त हामीले
होइन। यता त मेरो अमित
भाइको मिनट त्यस्तो पनि त्यसरी होला।
आत्ति आत्ति खेले हामीले। कसले जित्यो?
अझै एक राउन्ड छ।
उही हान्यो।
यसैबीच नेसनल प्याप्सन दाङ जिल्ला कार्य समितिका कोषाध्यक्ष हरिप्रसाद भण्डारी सर आउनुभएको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु।
अहिले चाहिँ कति
जो पनि के हुनु
फर्स्टको
उदय हान्छ क्या टाउकोमा छोइरहन्छ नि। राजु दाइले निलो लगाइहाल्यो।
नेक्स्ट
राजु दाइले टाउकामा छोइरहनु।
कत्रो अहिले चाहिँ कति
यसैबीच नेसनल प्याप्सन दाङ जिल्ला कार्य समितिका कोषाध्यक्ष हरिप्रसाद भण्डारी सर आउनुभएको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु।
जो पनि के हुनु
फर्स्टको
उदय हान्छ क्या टाउकोमा छोइरहन्छ नि। राजु दाइले निलो लगाइहाल्यो।
नेक्स्ट
राजु दाइले टाउकामा छोइरहनु।
कत्रो
यसैबीच
टाउकोमा हानेपछि धेरै नम्बर आउँछ। त्यो शरीरमा मारेको हेलमेट गद्दीको हुन्छ, केही दुख्दैन, केही दुख्दैन।
यिनीहरूलाई त सब उयो थाहा छ यो अनि यो तिन यसलाई जिताउन त फर्स्ट आउँछ। जित्या विशाललाई एक बालमा।
बल यता फाल्ने मान्छेहरू पनि फालिदिन्छु बल चाहिँ तैँले देख्दै देख्छ लाइक बल।
रहेछ।
माथि
कन्फिउनुपर्छ राति त्यो
ए राम्रो लागिरहेछ।
राख्छु अब दिन्छ
सेकेन्ड राउन्ड
त्यसले टाउको टाउको भन्छ।
कुटकुट भए ल्याइदिने हुन्छ नि नाम।
सत्र लाग्यो।
मास्टरमा टाउको उडाइदिन्छ।
त्यो
म भयो।
म
रातो लाने
हार्छस् लात्ताले हानिदियो, हार्छस् हान्छस् लात्ताले। यिनीहरूले यस्तो लात्ताले छातीमा हानिदिनु पर्ने मर्छ नि, तर हान्नु जाएन।
रातो
जामके गएर बसन्ती तिनपट्टि तिनपट्टि आउनु, के तिनपट्टि चारपट्टि हुन्छ हुन्छ हामी यहाँ खेल्नु त हुन्छ र।
बोले भन्थ्यो।
यहाँ त देखिने रहेछ कस्तो
त्यो मौरी मलाई अघि नै खोजी खोजिकन आइरहेछ।
तपाईँलाई टोक्न त
फोटो खिचिदिन्छ मौरीको।
कहाँ टिभीमा आउँछ? कुन च्यानलमा आउँछ?
यो टिभीमा हालिदिनुहुन्छ टाउकामा हान्न साइडमा कहाँ कहाँ हान्छ नि औ गरेर गर्नुहुन्छ के थाहा अब गुरुले छेक्दिनुहुन्छ।
गुरु हुन सकौँ भन्नु
टाउकामा हान्न खोजेको उसले लड्थ्यो
यसलाई म्याच हुँदैन, नानीहरूलाई फाइट भन्छन्।
टाउकामा हान्नु यसले पनि फुस्किसकेको छ त्यसको निलो। ब्ल्याक रङ्गले
चिङ।
त्यसले उल्टोले निलोले बसन्तले जित्यो नि यार। को जित्यो? बसन्तले।
ओए बाबु यता यता अलि यता त्यसलाई बोलाउँ।
बोलट आइदिन्छ टाइम। हेलो सकियो नि सबै खेलाडीहरू यहाँ लाइनमा छिटो, कति छिटो लगाउने लाग्यो छिटो।
एकचोटि यता आउनु, लाइन लाइन।
बुझेन?
कृष्ण नेपाली थर्ड,
अरू केही गर्नु पर्दैन।
नेपाली नै हुँदैन, एन्ड हुन्छ। कश्मीर बस्नेत अन्डर 40 रोशन रसाइली अनि पवन बस्नेत।
लामिछाने खै ताली बजाएर स्वागत गरेको छ। द्वितीय हुने एनाम विख, तृतीय हुने निलेश लामिछाने, अर्का तृतीय हुने विशाल विक। को विशाल?
हात उठाउने भन्दाखेरि।
खै विशाल? ल ठिक छ है। अनि अन्डर 30 केजी फर्स्ट हुने बसन्त परियार, सेकेन्ड हुने अनिल विक, थर्ड हुने नवीन सुनार, अर्को थर्ड हुने जीवन विक। को जीवन है। अर्को अब अन्डर 34 केजी प्रथम हुने आशिष चौधरी, द्वितीय हुने साकार महतरा, तृतीय हुने कृष्ण नेपाली, अर्का तृतीय हुने कश्मीर बस्नेत है। अब लास्ट एउटा अन्डर 40 केजी फर्स्ट हुने राजु ओली, सेकेन्ड हुने रोशन रसाइली, थर्ड हुने पवन बस्नेत, अर्को थर्ड हुने जीवन परियार है। अब यो खेलभरिमा सबभन्दा धेरै राम्रो खेल्ने उत्कृष्ट खेलाडी को होला? को होला? ल एकचोटि आवाज।